नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्नुका साथै कर्णाली प्रदेशको विकासको अवस्था र के गर्दा चाहिँ कर्णाली प्रदेश समृद्ध प्रदेश बन्न सक्छ यो विषयमा हामी कुराकानी गर्नेछौँ। त्यस्तै हामी देशको विकासका निम्ति राजनीतिक दलका प्रतिनिधिहरूको भूमिका चाहिँ के कति रहन्छ त भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सुर्खेत क्षेत्र नम्बर 1 बाट निर्वाचित नेकपाका प्रतिनिधि सभा सदस्य ध्रुवकुमार शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ हामी वर्तमान अवस्थामा यो देशमा भइरहेको गतिविधिबाटै गर्छौँ। जुन जुन पनि कामहरू भइरहेका छन्, सरकारले जे जे पनि काम गरिरहेको छ, यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
पहिलो कुरा देशमा परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, जनताले धेरै अपेक्षा पनि गरेका थिए।
हजुर।
यसको साथसाथै आर्थिक परिवर्तन पनि हुन्छ भनेर जनताको अपेक्षा धेरै थिए।
हजुर
जति जनताले अपेक्षा गरेका थिए त्यति त्यो अनुसार वास्तवमा चाहिँ आर्थिक क्षेत्रमा परिवर्तन हुन सकेका चाहिँ छैन।
हजुर
तर पनि वर्तमान सरकार बनिसकेपछि एउटा राजनीतिक स्थायित्व चाहिँ प्राप्त गर्यो देशले।
हजुर।
विगतमा राजनीतिक स्थायित्व नहुँदा पनि हामीले वास्तवमा आर्थिक प्रगति गर्न सकेनौँ, देश अगाडि बढ्न सकेन। त्यसले गर्दा अहिले जनतामा एउटा राजनीतिक रूपले स्थायित्व प्राप्त भएको छ, बहुमत प्राप्त सरकार गठन भएको छ र यसले 5 वर्षसम्म ढुक्कसँग सरकार चलाउन पाउँछ र यसले केही राम्रा कामहरू पनि सुरुवात गरेको छ र यसलाई अवसर पनि छ, त्यत्तिकै चुनौतीहरू पनि छन्। अहिले
जस्तो राजनीतिक परिवर्तन भयो, राजनीतिक स्थायित्व पनि भयो, तर विकासमा भने परिवर्तन हुन सकेन जति जनताले आशा गरेका थिए त्यति। अब जस्तो अब राजनीति र विकासलाई जोड्दा चाहिँ कसरी जोड्ने त अब?
मूल कुरो सबै कुराको नीति राजनीति नै हो, होइन?
हजुर
राजनीतिक स्थिरता भयो, राजनीतिमा इमान्दारिता भयो, राजनीति के अरे निष्ठाको भयो भने विकास त्यही ढङ्गले अगाडि बढ्छ।
हजुर
राजनीति राम्रो ढङ्गले अगाडि बढ्न सकेन होइन भने विकास सम्भव चाहिँ छैन। त्यसले गर्दा मूल कुरा हाम्रो अहिलेको समस्या भनेको के हो भन्दा विगतका शासकहरू, विगतका को पालादेखि नै हामीले राजनीतिलाई के अरे भ्रष्टाचार मुक्त सुशासनयुक्त बनाउन चाहिँ सकेनौँ।
हजुर
त्यस कारणले गर्दा अहिले पनि त्यो समस्या बनिरहेछ, अहिले पनि त्यो बनिरहेछ।
हजुर।
त्यसले गर्दा राजनीति निष्ठाको, राजनीति इमान्दारिताको, राजनीति सुशासन सहितको भयो भने विकास सम्भव छ र अब त्यो दिशातर्फ देश अगाडि बढिरहेछ।
अब देश संघीयतामा गयो, 2 वर्ष भइसकेको छ अनि राजनीतिक स्थायित्व स्थापना भएको पनि 1.5 वर्ष 1 वर्ष पुरा भइसकेको अवस्थामा चाहिँ सरकारप्रतिको जनताको मोह, अपेक्षा, आशा जो थियो नि सुरुमा, त्यो अहिले चाहिँ जस्तो अब जति जति समय बढ्दै गयो त्यति त्यति घट्दै घट्दै गएको जस्तो देखिन्छ। अबको यो 5 वर्षमा यसै गतिमा घट्दै जाने हो यो या त्यो मोह अझ बढ्ने हो? यहाँले के के देख्नुहुन्छ?
वास्तवमा अहिले जनताको अपेक्षा यो सरकारप्रति धेरै छ।
हजुर
तुलनात्मक रूपले पहिलोचोटि वास्तवमा चाहिँ यो बहुमतको सरकार यो परिवर्तनपछि प्राप्त गरे, त्यसले गर्दा जनताको अपेक्षा धेरै हुनु स्वाभाविकै हो र जनताको अपेक्षा अनुसार सरकारले काम गर्नुपर्छ।
हजुर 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 हजुर
तर साधन स्रोतको सीमितता र यो अहिलेको वर्तमान परिस्थिति यो सबैलाई चिरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिले सरकारले हिजोको गतिमा होइन, आज नयाँ गतिका साथ अगाडि बढ्नुपर्ने हो।
हजुर
गत वर्षको बजेटले तपाईँले भने जस्तै गत वर्षको बजेटले जनताको अपेक्षा पुरा गर्न सकेन, जनतालाई न्यूनतम रूपमा पनि आशावादी बनाउन सकेन।
हजुर।
त्यसले गर्दा जनतामा यो सरकारप्रतिको विश्वास अलिक घटेको हो कि भन्ने चाहिँ देखायो गत वर्षको बजेटको कारणले। तर यो वर्षको बजेटको कारणले केही जनताका समस्याहरूलाई सम्बोधन गर्ने गरी बजेट आएको छ,
अब त्यो त कार्यान्वयन पक्षको पनि हामी कुरा गर्छौँ।
अहिले चाहिँ आएको छ र कार्यान्वयन यसको राम्रो कार्यान्वयन भयो भने स्वाभाविक रूपले जनतामा आशा पलाएको छ।
हजुर हजुर।
अहिले अब यो सरकारले केही गर्छ कि भन्ने आशा पलाएको छ र सरकारप्रति विश्वास पनि थोरै बढेको छ, गत वर्षभन्दा यो वर्ष बढेको छ र केही केही कामहरू सरकारले गर्न पनि खोजेको छ। जस्तो भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, यसमा केही केही प्रयासहरू सरकारका भएका छन्। त्यसले गर्दा सबै त्यो क्षेत्रमा भएको व्याप्त भ्रष्टाचार यसलाई न्यूनीकरण गर्ने, यसलाई के अरे यसलाई निर्मूल गर्ने कुरामा सरकार अघि बढेको छ। यसो भयो हुन यो कारणले गर्दा यसमा फेरि चुनौती पनि आइपरेका छन्। केही नयाँ काम गर्न खोज्छ सरकार, त्यही चुनौती आइपुग्छन्। जस्तो सिन्डिकेट खारेजको कुरा थियो, सिन्डिकेट खारेज त गर्यो सरकारले, त्यो चुनौतीकै विषय थियो, तर त्यसको व्यवस्थापन हुन अझै बाँकी छ। व्यवस्थापन गर्न अगाडि बढेको छ। केही केही जस्तो केही केही विधेयकहरू नयाँ खालका जनतालाई सेवा सुविधा दिने गरी केही केही ऐनहरू बनाउने के अरे काममा सरकार लागेको छ, फेरि पनि त्यहाँ पनि केही चुनौतीहरू आइपुगेका छन्। त्यसले गर्दा कामै नगरेका त होइन, सरकार कामको लागि तत्पर चाहिँ भएको छ। थोरै भए पनि जनताको पक्षमा कामको सुरुवात चाहिँ गरेको छ, तर पनि अपेक्षा बढी छ जनताको, आवश्यकता बढी छ जनताको। त्यस कारणले गर्दा त्यो अपेक्षा र कामको बिचमा तालमेल मिल्न अझै सकेका छैन।
जस्तो विधेयकको कुरा गर्नुभयो यहाँले, सरकारले जति पनि नयाँ काम गर्यो या जुन जुन पनि विधेयक या नीति ल्यायो भने त्यसमा विवाद नै उत्पन्न हुन्छ। यसमा चाहिँ के देख्नुहुन्छ? यहाँ पनि सत्ताकै हुनुहुन्छ, बहुमतको सरकार छ र जनताको आवश्यकता अनुसार नआउन सकेको हो या के हो? यसमा चाहिँ के देख्नुहुन्छ यहाँले?
पहिलो कुरा त अब हाम्रो वास्तवमा चाहिँ देशमा एउटा अझै राजनीतिक परिपक्वता प्राप्त भएको छैन।
हजुर
कतिपय राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरूमा परिपक्वता अझै देखिँदैन।
हजुर
संस्कार, राजनीतिक संस्कारको विकास अझै हुन नसकेका हो कि भन्ने जस्तो देखिन्छ। लोकतान्त्रिक संस्कारको विकास हुन नसकेका हो कि भन्ने जस्तो देखिन्छ।
हजुर।
सत्ता पक्षले जे ल्याए पनि विरोध गर्नै पर्छ भन्ने मानसिकता भयो प्रतिपक्षमा। सत्ता पक्षले राम्रो कुरा ल्याए पनि त्यसलाई समर्थन गरेर जाने, थप समृद्ध बनाएर जाने र गलत काम कुरा ल्यायो भने विरोध गरेर जाने, के को लागि भन्दा त्यो राम्रो गराउनुको लागि भन्ने संस्कारको हामी कहाँ विकास हुन सकेन। त्यस कारणले गर्दा सरकारले जे कुरा ल्याए पनि विरोध गर्नै पर्ने प्रतिपक्षको, यो धर्मै हो भन्ने खालको बुझाइ भयो। त्यसले गर्दा केही विषयहरू
तर अहिले यो वर्तमान अवस्थामा पनि त्यही देख्नुहुन्छ यहाँले?
त्यही विकास भएर गइरहेछ अहिले पनि। त्यसले गर्दा यो समस्या बनेको हो। यस्तो जस्तो मानौँ हामी, जस्तो यो गुठी विधेयकको कुरा आयो, ठिक यसको सन्दर्भमा कुरा गर्नु छ भने काठमाडौँ भ्यालीभित्रको गुठी सम्बन्धी समस्या अलिक फरक खालको रहेछ।
हजुर। जस्तो अब गुठी विधेयकको कुरा गर्दा त प्रतिपक्ष मात्रै होइन, पुरै भनौँ न उपत्यकामा त पुरै उपत्यकावासीहरू या गुठीहरू चाहिँ त्यसको आन्दोलनमा उत्रिएका थिए नि त।
पहिलो त्यही त मैले के भन्न खोजेको भने गुठी विधेयक ठिक थियो, तर त्यसलाई अलिक वर्गीकरण गरेर ल्याउनु पर्दो रहेछ।
हजुर
सरकारले अलिकति छलफल गरेर, सरकारवालासँग छलफल गरेर ल्याएको भए यो अवस्थामा पुग्थेन, फिर्ता गर्नुपर्ने अवस्थामा रहन्थेन।
हजुर हजुर।
भ्याली बाहिर, विशेष गरी काठमाडौँ उपत्यका बाहिरको लागि त्यो विधेयक ठिक थियो। अहिले पनि वर्षौँदेखि 2 पुस्ता, 3 पुस्ता, 4 पुस्ता भइसक्यो मान्छेले जोतिरहेका छन्, पाँचौँ पुस्ता भइसक्यो जग्गा गुठीका नाममा छन्। गुठी छैन, गुठी हराइसक्यो, तर व्यक्तिले भगभग गरिसकेका छन्। वास्तवमा किसानले अहिले पनि त्यो किनबेच गर्न पाएको छैन, आफ्नो स्वामित्व आफ्नो नाममा लिन पाएको छैन। त्यसले गर्दा भ्याली बाहिरको हकमा त्यो ठिक थियो।
जस्तो अब जुन जुन पनि विधेयकहरू सरकारले ल्याउँछ त्यसमा चाहिँ सम्बन्धितसँग चाहिँ छलफल नभएरै विवादित हुने देख्नुहुन्छ यहाँले?
अलिअलि समस्या बने, त्यसले पनि अलिअलि समस्या बनाएको छ। बाहिरको हकमा यो विधेयक ठिक ठिक थियो। अहिले पनि के हो भन्दा सरकारवालासँग अलिक विरोध छलफल गरेर विधेयकहरू ल्याउँदा यति चर्को विरोध हुन्थेन होला, यति विवादित हुन्थेन होला जस्तो लाग्छ।
हजुर
त्यो पनि अलिकति हामीले कमी गरेका छौँ थोरै। एक अर्को कुरा, प्रतिपक्षीहरू प्रत्येक कुरामा फेरि पनि जे कुरामा पनि विरोध गर्ने यो ढङ्गको संस्कार विकास भएर आएको छ।
हजुर
त्यसले पनि केही कुराहरू विधेयकहरू अगाडि बढ्न सकेका छैनन्। जस्तो मिडियाको विधेयक, मिडिया के अरे सम्बन्धी विधेयक छलफल भइरहेछ।
हजुर हजुर
अब अहिलेको जमानामा नयाँ के अरे सामाजिक सञ्जालको के अरे विकास भएको छ, नयाँ नयाँ फेसबुक ट्विटरहरूको विकास भइरहेछ, हिजोको अब जमानामा थिएन।
हजुर हजुर
अब यसलाई यी नयाँ जति जुन जुन सामाजिक सञ्जालको विकास भएको छ, जुन जुन प्रविधिको क्षेत्रमा, सञ्चार प्रविधिको क्षेत्रमा, सूचना प्रविधिको क्षेत्रमा विकास भएको छन्, यसलाई पनि बिस्तारै नियमन गर्दै यसको उपयोग सही होस्, यसको उपयोगमा दुरुपयोग नहोस् भनेर यसलाई सही ढङ्गले सदुपयोग गर्नको लागि नियमन गर्नु जरुरी छ।
हजुर हजुर।
त्यसको लागि ऐनहरू ल्याउने प्रयास सरकारले गरिरहेछ, तर यसलाई अनावश्यक उछाल्ने काम भयो।
त्यस्तै महिला तथा ज्येष्ठ नागरिक सम्बन्धमा बनेको विधेयक पनि छ, त्यसमा पनि अहिले छलफल भइरहेको छ भने अब त्यसमा पनि धेरै कुराहरू हुन नसक्ने भइयो भन्ने छ, कुनै कुराहरू सही हो भन्ने छ। अब त्यसमा चाहिँ के छ यहाँको धारणा?
अहिले अब विधेयकहरू, धेरै विधेयकहरू छलफल भइरहेछन् होइन, सदन मार्फत समितिहरूमा छलफल भइरहेछन्।
हजुर हजुर
ज्येष्ठ नागरिक सम्बन्धी विधेयक पनि छलफल भएको छ, अब त्यो सदनमा आउँदैछ, समितिबाट निर्णय भएर केही केही कुरा राम्रा कामहरू पनि भएको छ।
हजुर हजुर हजुर
यो ज्येष्ठ नागरिक सम्बन्धी विधेयकले जे वास्तवमा चाहिँ यो देशका ज्येष्ठ नागरिकहरू जो सम्मान हिजोको यो देशको लागि केही योगदान गरेकाहरूलाई सम्मान गर्ने गरी अगाडि आएको छ। छोराछोरीहरू, सन्ततिहरू बाबुआमाप्रति आफ्नो कर्तव्य बोध गर्छन् नै, तर पनि नगरेकाहरू हकमा पनि कानुनले नै बाध्य के अरे कर्तव्य निर्वाह गर्ने व्यवस्था गर्दैछ। अब त्यसले गर्दा धेरै विधेयकहरू आइरहेछन्, धेरै कानुनहरू बनिरहेछन्, जनताकै पक्षमा बन्दैछन् होइन।
हजुर।
तर केही कानुनहरू, केही विधेयकहरू विवादित पनि बनेका छन्, तर पनि छलफलबाट फेरि पनि पारित हुन्छन्।
अब जनता को जुन आशा थियो, हामीले अघि पनि कुरा गऱ्यौँ, हुन त जुन अब बहुमतको सरकारले रोजगारीका कुरा गरौँ या सामाजिक विकासका कुरा गरौँ, हामीले भौतिक विकास भएर मात्र विकास हुँदैन, कुनै पनि व्यक्तिसँग पैसा भएर मात्र त्यो सम्पन्न हुँदैन भने जस्तो अब सामाजिक विकासका निम्ति चाहिँ यो सरकारले अहिलेसम्म के गरेको यहाँले देख्नुहुन्छ?
पहिलो त सरकार बनेपछि धेरै समस्या सबैतिर छन्।
हजुर
समस्यालाई सूत्रबद्ध ढङ्गले के समाधान गर्दै अगाडि बढ्न सरकार लागेको देखिन्छ।
हजुर।
जस्तो यहाँहरूले हेर्नुभयो भने यो के अरे हामीले रोजगार के अरे संविधानले व्यवस्था गरेको रोजगारीको हक सम्बन्धी व्यवस्था गरेको छ। यसको कानुन पनि बनिसक्यो। कानुन भएर अब के अरे बेरोजगारहरूलाई रोजगार दिनुपर्ने भएन, यसको कार्यान्वयन सुरुवात भएको छ।
तर कानुन भएर मात्र भएन, कार्यान्वयन हुनु त जरुरी छ।
यो वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत स्थानीय तह मार्फत केही कार्यक्रमहरू अगाडि बढेका छन्।
हजुर हजुर।
यसमा अलिअलि केही बेरोजगारहरूको लगत लिने काम भएको छ अनि खास बेरोजगारहरूलाई कम्तीमा पनि 100 दिन रोजगार दिनु पर्छ भनेर सरकार लागेको छ। कानुन पनि बनिसक्यो, संविधानको कार्यान्वयन पनि गर्दैछौँ, कानुन पनि बनिसक्यो। अब यसको प्रयोग पनि सुरुवात भएको छ। प्रयोगको क्रममा कतिपय ठाउँमा राम्रो काम पनि भएको छन्, कतिपय ठाउँमा यो रोजगार कार्यक्रमबाट कतिपय ठाउँमा अलिक केही कमी कमजोरी पनि भए होलान्। अब आगामी वर्षदेखि यो गत वर्षकोबाट सिक्दै राम्रा कामलाई के अरे अवलम्बन गर्ने, नराम्रा केही कमी कमजोरी भएको छन् त्यसलाई सच्याउँदै अब रोजगार जनतालाई, बेरोजगारहरूलाई रोजगार दिने कुरा सरकारले नै जिम्मा लिइसकेको छ। स्थानीय तहले लिन्छ, प्रदेशले लिन्छ र केन्द्र सरकारले लिन्छ, सङ्घले लिन्छ। यो ढङ्गले अगाडि बढेको छ। एक अर्कोतिर योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम।
जस्तो यहाँ पनि सत्तापक्षको सांसद हुनुहुन्छ भने जस्तो अब जे जे पनि सरकारले गर्यो त्यसमा सहमत, अब म सांसदहरूको भूमिका जोड्न चाहन्छु, जे जे पनि सरकारले काम गर्यो त्यसमा सहमत हुनु पर्ने हुन्छ या यहाँहरूको भूमिका चाहिँ के हुन्छ? अब जस्तो अब जनताले जे जे आशा गरेका थिए र समृद्ध राष्ट्र निर्माणका निम्ति चाहिँ यहाँहरूको भूमिका चाहिँ के हुन्छ सरकारप्रतिको?
पहिलो कुरा हामी सत्ता के अरे सरकारको पक्षका हामी मान्यहरूको भूमिका सरकारलाई सधैँ जनताकै पक्षमा काम गर्नको लागि हामीले सल्लाह दिने, सुझाव दिने, दबाब दिने काम हामीले गर्छौँ नै, गरी पनि रहेका छौँ।
हजुर हजुर हजुर
आफ्नै दलको सरकार हुँदा पनि धेरै के अरे जनताप्रति नै उत्तरदायी हुनुपर्छ, हामी पनि जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर हामी सधैँ सरकारलाई सल्लाह सुझाव दिने गरेका छौँ।
हजुर। जनताकै निम्ति काम गर्नको लागि त यहाँ आउनुभएको।
हजुर, हामी सत्य भएर हाम्रो धरातल भनेको जनता नै हो।
हजुर।
जनताको हित नै हाम्रो एउटा मात्रै उद्देश्य हो। त्यसले गर्दा जनताको हित हुने कामहरू गर्नुपर्छ सरकारले, जनताको हित हुने गरीको कानुनहरू बनाउनुपर्छ, जनताको हित हुने गरी कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही भएर त मैले अहिले पनि भने प्रसङ्ग कोट्याएको थिएँ, रोजगार के अरे रोजगारीको हक सम्बन्धी कानुनलाई कार्यान्वयन गर्न अब अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवात भएको छ।
हजुर हजुर
त्यति मात्र होइन, वास्तवमा चाहिँ यो के अरे श्रमको क्षेत्रमा श्रमिकहरू विशेष अब औपचारिक अनौपचारिक सबै क्षेत्रका श्रमिकहरूलाई रोजगार के अरे योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम पनि घोषणा भइसकेको छ। त्यसको पनि कार्यान्वयन सुरु भएको छ। त्यो भएर कार्यान्वयनको चरणमा अलिअलि केही जटिलताहरू आएका छन्, केही चुनौतीहरू आएका छन्। त्यसले यसले गर्दा त्यो क्षेत्रलाई व्यवस्थित गर्छ।
हजुर।
केही केही श्रमिकको क्षेत्रमा पनि व्यवस्थित हुन्छ। रोजगार यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले बेरोजगारीको के अरे रोजगारको हक सम्बन्धी कानुन कार्यान्वयन भइरहेछ। अब त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्यसले गर्दा यो क्षेत्र पनि अब व्यवस्थित हुँदैछ। त्यो भएर सरकारले केही नयाँ कामहरू सुरुवात गरेको छ र त्यसलाई जनता बिचमा अझै अनुभूत गराउन सकिरहेको छैनौँ। हामी सबैले गर्नुपर्ने हो,
जुन जुन पनि काम सुरु गरेको छ तर त्यसको प्रतिफल कस्तो आउँदैछ भन्ने मूल्याङ्कन गर्नु पर्यो नि त।
भइरहेछ अहिले।
जस्तो अब त्यो यहाँ चाहिँ सुर्खेतबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने सरकारले ल्याएका नयाँ काम सुर्खेतमा यहाँको गृह क्षेत्रमा चाहिँ कतिको प्रभावकारी बनेको छ, यसको अनुगमन त यहाँले गर्न सक्नुहुन्छ नि त।
वास्तवमा चाहिँ मैले अघि पनि भने, गत वर्षको बजेटले त्यति आज हामी कर्णाली प्रदेशलाई त्यति आशावादी बनाउन सकेका थिएन, सिँगै देशलाई त्यति आशावादी बनाउन सकेका थिएन, त्यति विश्वास चाहिँ जित्न सकेका थिएन।
हजुर।
यो वर्षको बजेट गत वर्षको बजेटको तुलनामा जनतामा आशा पलाउने खालको भएको छ र विश्वास बढाउने खालको भएको छ। अब सरकारप्रति सरकारले गर्छ कि केही भन्ने विश्वास जनतामा भएको छ गतभन्दा वर्षभन्दा। जस्तो हाम्रै प्रदेशको कुरा गर्नुहुन्छ भने, कर्णाली प्रदेशको कुरा गर्नुहुन्छ, अहिले सरकारले कम्तीमा सुर्खेतदेखि नेपालगञ्ज, नेपालगञ्जदेखि सुर्खेतसम्म त्यो फोर लेनको सडक निर्माण गर्ने भनेर बजेट समेत व्यवस्था गरेको छ। यसले गर्दा त्यो क्षेत्रको आर्थिक विकासमा वास्तवमा चाहिँ आर्थिक विकासको पहिलो खुड्किलो भनेको, पहिलो आधार भनेको सडक हो।
सडक। हजुर।
सडकलाई 4 लेन गर्ने कुरा को यो वर्ष कार्यक्रम मात्र होइन, बजेट समेत व्यवस्था गरेको छ। त्यसले गर्दा यो वर्षबाट त्यो काम सुरुवात हुन्छ। एक अर्को कर्णाली प्रदेश को खास 3वटा करिडोर, एउटा तिब्बतसँग जोड्ने नाका कोलपुर सुर्खेत हुँदै हिल्सा नाका, हुम्लाको हिल्सा नाका जोड्ने, तिब्बतसँग जोड्ने त्यो नाका त्यहाँसम्म पुग्नको लागि करिडोरको रूपमा विकास गर्ने, कर्णाली करिडोरकोमा बाटो विकास गर्ने गरी सरकार अगाडि बढेको छ।
हजुर।
एउटा अर्कोतिर मुगु हुँदै नाक्चे लाग्न सम्म तिब्बत सिमाना जोड्ने एउटा दुईटा करिडोर, अर्को करिडोर भेरी करिडोर, भेरी करिडोरबाट डोल्पा जायरको डोल्पा धोमरिमला नाका जोड्ने गरी सरकार त्यसलाई सडकको रूपमा विकास गर्ने करिडोरको रूपमा, अनि विद्युतको पनि करिडोर पनि त्यही बाटोबाट सँगसँगै लाने गरी सरकार अगाडि बढेको छ अहिले।
जस्तो हजुर, अब योभन्दा अघिको सरकारले पनि धेरै राम्रा राम्रा योजनाहरू आयोजनाहरू सञ्चालनमा त ल्यायो, सुरुवात त गर्यो, तर ती चाहिँ पूर्ण हुन सकेनन्। अबको यो सरकारले, यहाँ हामी कर्णाली प्रदेशकै कुराकानी गरौँ, जुन जुन पनि योजनाहरू ल्याएको छ विकासका निम्ति, ती पुरा हुन्छन् भन्नेमा चाहिँ कसरी विश्वस्त हुनुहुन्छ यहाँ?
मैले होइन, विगतका कतिपय योजनाहरू अहिले पुरा हुन सकेनन्, कार्यान्वयन राम्रोसँग हुन सकेन, प्रभावकारी ढङ्गले हुन सकेन।
हजुर।
त्यस कारणले गर्दा अहिलेका योजनाहरू पनि कार्यान्वयन हुँदैनन् कि भन्ने अपेक्षा मान्छे आशंका पलाउनु स्वाभाविकै हो।
हजुर। हजुर।
तर मैले फेरि पनि के भन्न चाहन्छु भन्दा अहिले थोरै विश्वास पलाएको छ जनतामा र हामी हिजोको पनि जिम्मेवार त हुनुहुन्थ्यो, जिम्मेवार हामी पनि त्यत्तिकै जिम्मेवार छौँ।
हजुर।
हिजो राजनीतिक स्थायित्व भएन, यो 6-6 महिनामा सरकार परिवर्तन हुने, त्यसले गर्दा एउटा सरकारले कार्यक्रम ल्यायो अनि अर्को सरकारले कार्यान्वयन नगर्ने, होइन, एक खालको राजनीतिक प्रतिशोध, राजनीतिक इगो बन्ने त्यस्तो परिस्थिति थियो।
हजुर।
अहिले यो सरकारले आफै ल्याएका योजनाहरू आफैले कार्यान्वयन गर्छ, आफैले कार्यान्वयन गर्ने अवसर, हजुर, आफैले कार्यान्वयन गर्ने अवसर प्राप्त भएको छ।
अब यो 5 वर्षमा चाहिँ कार्यान्वयन हुन्छन्।
त्यसले गर्दा यो
अब त्यसको निम्ति त यो 5 वर्षभित्र, अब त 5 वर्ष पनि रहेन, अबको यो जति पनि समय छ यो भित्र चाहिँ सम्पन्न गरिसक्नु पर्यो नि त।
गर्छ। अहिलेको सरकारले ल्याएका योजनाहरू कार्यान्वयन हुन्छन् भन्ने कुरामा म विश्वस्त छु। किन भन्दा हामीले कार्यक्रम ल्याउने तर बजेटको व्यवस्था नहुने, कार्यक्रम चाहिँ असाध्यै राम्रो ल्याउने, घोषणा गर्ने, बजेट व्यवस्था नगर्ने, त्यसले गर्दा
जस्तो यहाँ त विश्वस्त हुनुहुन्छ, जस्तो हामी अब यही कर्णाली प्रदेशको कुराकानी गरौँ, यहाँले योभन्दा अगाडि जानकारी गराउनु भयो धेरै विकासका निम्ति, जस्तो अब सडक विकासका निम्ति चाहिँ धेरै आयोजनाहरू सरकारले ल्याएको कुरा गर्नुभयो। अब त्यहाँ कर्णालीवासीलाई चाहिँ विश्वस्त गराउनको लागि, विश्वास दिलाउनको लागि चाहिँ के आधार छ यहाँसँग?
मैले भने गत विगतमा बजेटको प्राप्तता थिएन, योजना राम्रो आउने, बजेट व्यवस्था थिएन।
हजुर।
जस्तो सुर्खेत नेपालगञ्ज कोलपुर सुर्खेत बाटो फोर लेन गर्ने भन्ने भयो, बजेट व्यवस्था त गरिदिन्थ्यो।
हजुर।
यसपल्ट सुर्खेत कोलपुर बाटो फोर लेन गर्ने भन्ने भएको छ, त्यसमा बजेट हेर्नुभयो भने दुईटा बाटो सरकारको बजेटमा, बजेट वक्तव्यमा सिद्धार्थ राजमार्ग र सुर्खेत नेपालगञ्ज सुर्खेत फोर लेन गर्नको लागि 2 अरब 15 करोड छुट्टिएको छ, विनियोजन गरेको छ। यसको मतलब बजेट समेत विनियोजन गरिसकेपछि त अब त्यसलाई कार्यान्वयन गर्न टेन्डर प्रक्रियामा जान कसैले रोकेन, छेकेन।
हजुर।
हामीलाई विगतमा योजना चाहिँ के अरे राख्ने, बजेटको पर्याप्त व्यवस्था नगर्ने कारणले गर्दा कार्यान्वयनमा जटिलता भयो, कार्यान्वयनमा आशंका भयो, कार्यान्वयन भएनन् पनि।
हजुर। हजुर।
अहिले बजेट समेत व्यवस्था गरेको छ। त्यस्तै नाक्चे लाङ्ला नाकासँग जोड्ने गरी के अरे कार्यक्रम आयो, त्यसको लागि बजेटको व्यवस्था पनि गरेको छ, 51 करोड व्यवस्था गरेको छ।
हजुर।
यसले गर्दा कार्यक्रमसँगै बजेटको व्यवस्था छ, त्यसले गर्दा कार्यान्वयन गर्न अब जटिलता रहेन।
होइन? त्यस कारणले गर्दा म यो कार्यक्रमसहित बजेट व्यवस्था गरेको हुनाले यो कार्यान्वयन हुन्छ भन्ने कुरामा विश्वस्त छु।
पक्कै पनि जनप्रतिनिधि भन्ने बित्तिकै जनतामा चाहिँ विकासको एउटा के भन्छ माध्यम भन्ने बुझिन्छ है, जनप्रतिनिधिले विकास गर्छन् भन्ने बुझिन्छ। यहाँलाई पनि प्रतिनिधि सभामा सुर्खेतवासीले, कर्णालीवासीले भनौँ विशेष गरेर त्यहाँको विकासकै निम्ति चाहिँ यहाँ पुर्याउनु भएको छ। अब यहाँको कर्णाली प्रदेशको विकासका निम्ति यहाँको योजना चाहिँ के छ त?
वास्तवमा कर्णाली पछाडि परेको प्रदेश त हो नै, भौगोलिक हिसाबले पछाडि परेको।
हजुर हजुर
हामीसँग प्रशस्त सम्भावना छन्, प्रशस्त सम्भावना छन्। हामी किन आशावादी छौँ, किन विश्वस्त छौँ भने पहिलो कुरा सडक सञ्जालको विकास भएर अगाडि बढिरहेछ।
हजुर
दोस्रो हाम्रो प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्नको लागि सरकारले यस वर्ष बजेटमै व्यवस्था गरेको छ, कार्यक्रममै राखेको छ।
हजुर हजुर
सुर्खेत, दैलेख, जुम्लामा तीनटा जिल्लामा औद्योगिक क्षेत्र स्थापना गर्ने कार्यक्रम राखेको छ। त्यसले गर्दा यो कर्णाली क्षेत्रको विकासलाई त्यसले महत्त्वपूर्ण सहयोग पुर्याउँछ। सुर्खेतमा मात्रै परदेशी स्तरीय के अरे औद्योगिक क्षेत्र स्थापना गर्ने सरकारको कार्यक्रम छ। त्यसमा 1000 बिघा जग्गामा औद्योगिक क्षेत्र स्थापना हुँदैछ। त्यसले गर्दा एउटा अर्को कुरा सुर्खेतमै कर्णाली प्रदेशको प्रादेशिक विमानस्थल बनाउने गरी सम्भावित अध्ययन सुरु भइसकेको छ।
हजुर
त्यसले गर्दा यी एउटा अर्को यसैमा पनि फेरि अर्को मदन भण्डारी राजमार्ग पूर्व झापादेखि पश्चिम डडेलधुरासम्मको त्यो सुर्खेतमा पनि सुर्खेतको लगभग 200 किलोमिटर भाग सुर्खेतमा मात्रै भेट्छ। 1200 किलोमिटरमा 200 किलोमिटर भाग सुर्खेत भेट्छ। यसले पनि सुर्खेतको विकासलाई धेरै माथि पुर्याउँछ, कर्णालीकै विकासलाई माथि पुर्याउँछ, उठाउँछ। त्यसले गर्दा यी के के आधारहरू छन्, यी आधार यी योजनाहरू तत्काल कार्यान्वयन सुरु भएको छ। त्यसले गर्दा सिङ्गो सुर्खेत मात्रै होइन, सिङ्गो कर्णालीलाई यसले माथि उठाउँछ। यिनी कुरा मात्र पुर्याउन सक्यो भने त्यहाँ भेरी बाबी डाइभर्सन अर्को राष्ट्रिय गौरवको आयोजना छ, त्यो माथि उठ्न सक्यो भने एकातिर औद्योगिक क्षेत्र पनि विकास हुन्छ। औद्योगिक क्षेत्र के अरे प्रादेशिक औद्योगिक क्षेत्र स्थापना भएपछि अर्कोतिर एयरपोर्टको बनेपछि पर्यटनको क्षेत्रमा विकास हुन्छ, होइन, व्यापारको क्षेत्रमा विकास होला। अर्कोतिर भेरी बाबी डाइभर्सन स्थापना को कार्य सम्पन्न भयो भने त्यसले पर्यटकीय के अरे क्षेत्रहरूको विस्तार गर्छ।
हजुर
यी केही केही पूर्वाधारहरू सुरु भएका छन्। यति मात्र होइन, कर्णाली आफैमा पनि एउटा वास्तवमा चाहिँ मान्छे रारा, डोल्पाको फोक्सुन्डो यी तालहरू संसारको नजरमा परेका ठाउँहरू छन्।
हजुर।
यी त्यस कारणले गर्दा यी हाम्रा विकासका आधार।
जस्तो अब पर्यटकीय दृष्टिकोणले भन्नुपर्दा त कर्णाली प्रदेश एकदमै धनी मानिन्छ।
अब यसलाई हामी यसपल्टदेखि अब सरकारले यिनलाई चाहिँ यिनको विकास गर्ने, यिनलाई पर्यटकीय हिसाबले विकास गर्ने गरी सरकारले बजेट कार्यक्रम ल्याएको छ।
हजुर।
त्यसले गर्दा यिनको विकास हुन सक्दा हाम्रो सिङ्गो कर्णालीको विकास हुन्छ। त्यस कारणले गर्दा हामी यो वर्षदेखि कर्णाली हामी आशावादी पनि छौँ, कर्णालीको विकास हुन्छ।
अबको अहिलेको यो सरकारले चाहिँ जुन कर्णालीलाई गरिब भनिन्थ्यो नि, कर्णालीवासी, कर्णालीमा जस्तो अब विकट खाद्यान्नको अभाव लगायत स्वास्थ्यको अभाव, शिक्षा लगायत जे जे पनि भनेर हेरिन्थ्यो, अब चाहिँ अबको यो सरकारको यो कार्यकालमा चाहिँ अबको यो 5 वर्षमा चाहिँ यी सबै कुरा हट्नेछन् भन्नुहुन्छ यहाँले?
मलाई विश्वास छ।
हजुर
हामी यो अलिअलि अतिरञ्जित किसिमले प्रचारबाजी गरे पनि हो भयो कर्णालीलाई।
हजुर हजुर
कतिपय मान्छेले कर्णालीलाई वास्तवमा चाहिँ कमाइ खाने भाँडोको रूपमा प्रयोग गरे, त्यसले गर्दा टाठाबाठाहरूले कर्णालीलाई बेचेर खाए र कमाइ खाने भाँडो बनाए।
हजुर हजुर
त्यस्तो त्यो जति भयावह तरिकाले कर्णालीलाई प्रस्तुत गरियो त्यो चाहिँ होइन, सबै त्यो अतिरञ्जित किसिमले व्याख्या गरिएको छ। कर्णालीमा समस्या सबै ठाउँ छन्, चुनौती सबै ठाउँ छन्, हामीले अवसर देख्नुपर्छ।
हजुर
कर्णालीको धेरै ठुला अवसरहरू पनि छन्, मैले भनिसकेँ, धेरै ठुला अवसर छन्। विश्वको नजर गइरहेको छ रारामा। आज रारा जस्तो के अरे कतिपयले नाम दिँदा स्वर्गकै अप्सराको उदाहरण दिन्छन्, त्यस्तो ठाउँ हामीसँग छ।
हजुर हजुर
त्यो ठाउँलाई विकास गर्दैछ सरकारले, त्यो गर्दै गरेर अगाडि बढिरहेको छ। हिजोभन्दा विकास भएको पनि छ, हिजोभन्दा धेरैको नजर गएको पनि छ। त्यस्तै डोल्पामा पनि त्यत्तिकै फोक्सुन्डो ताल पनि त्यत्तिकै गएको छ। अरू बाहेक त्योभन्दा अरू अरू ठाउँहरू पनि हिजोभन्दा मान्छेको नजर गएको छ, हिजोभन्दा विकास पनि भएको छ, हिजोभन्दा जनताको चेतना स्तर माथि पनि उठेको छ, र हिजो पूर्वाधारका कामहरू जस्तो बाटो मैले अघि पनि भने करिडोरको रूपमा बाटो र बिजुली करिडोरको रूपमा सरकारले विकास गर्दैछ।
हजुर
यसले गर्दा 5 वर्षभित्र धेरै कुरा माथि आउँछ कर्णाली प्रदेश, धेरै के अरे विकसित हुन्छ।
अब लामो राजनैतिक यात्रापछि चाहिँ पहिलोपटक प्रतिनिधि सभा सदस्य यहाँ आउनुभएको छ। अब जस्तो अब प्रतिनिधि सभा सदस्य हुनुभन्दा अगाडि कर्णालीको विकास, सुर्खेतको विकासका लागि विभिन्न योजना एजेन्डा बोकेर चाहिँ कर्णालीवासी समक्ष जानुभयो होला र अब त यहाँकै के अरे सरकारकै सत्तारूढ दलकै यहाँ सांसद हुनुहुन्छ भने कर्णाली प्रदेशको विकासका निम्ति या यहाँ सांसद हुनुहुन्छ, आफ्नो जिम्मेवारीलाई र आफूले जे जे पनि निर्वाचनका बेला प्रतिबद्धता जनाउनु भएको थियो त्यो पुरा गर्नको निम्ति चाहिँ कसरी लाग्नु भएको छ या त्यो पुरा म गर्छु भन्ने छ के छ?
हामी पहिलो चुनावको बेलामा हामी पार्टी केन्द्रले नै घोषणापत्र जारी गरेको थियो।
हजुर।
मूल त्यसलाई आधार बनाएर हामी अगाडि बढ्यौँ। पार्टी केन्द्रले तयार गरेको घोषणापत्रलाई मूल आधार बनाएर अगाडि बढ्यौँ र सरकार त्यो घोषणापत्रमा टेकेर अगाडि बढ्दैछ। त्यो घोषणापत्रलाई कार्यान्वयन गराउने गरी अगाडि बढ्दैछ। त्यो कार्यान्वयन हुँदा हामीले उठाएका विषयहरू कतिपय आफै कार्यान्वयन हुन्छन् समग्रमा देशभरि। यसका अलावा हामी आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो निर्वाचन क्षेत्रका विशेष समस्याहरू त्यो समग्र घोषणापत्रमा उल्लेख नगरिएका त्यहाँको आवश्यकतालाई आधार बनाएर हामीले केही प्रतिबद्धताहरू जारी गरेका थियौँ।
हजुर हजुर।
ती प्रतिबद्धताहरू पुरा गर्न हामी लागेका छौँ। ती प्रतिबद्धता
कतिको पुरा गर्नुभयो र कतिको बाँकी छन् या गर्न नसक्ने पनि छन्?
वास्तवमा मैले छैन, मैले 7-8वटा प्रतिबद्धताहरू गरेको थिएँ चुनावको बेलामा।
हजुर हजुर
त्यो सामाजिक सञ्जाल मार्फत पनि गरेँ, मिडिया मार्फत पनि दिएको छु, अहिले पनि छ, त्यो सुरक्षित नै छ।
हजुर।
अहिले पनि कतिपय साथीभाइहरूले हेर्ने गर्नुहुन्छ। हामीले त्यो प्रतिबद्धतालाई पुरा गर्न क्रमबद्ध तरिकाले लागेका छौँ। हामीले पहिलो उठाएको विषय सुर्खेतमा प्रदेश स्तरको विमानस्थल सुर्खेतमा बनाउनुपर्छ भनेर लागेका थियौँ। अहिले त्यो कामको सुरुवात भएको छ, सम्भाव्यता अध्ययन सुरु भइसक्यो। अर्को औद्योगिक क्षेत्र सुर्खेतमा स्थापना गर्छ पर्छ प्रदेश स्तरको भन्ने थियो, हामीले चुनाव बेला घोषणा गरेको। त्यो पनि सम्भाव्यता अध्ययन यो वर्ष हुन्छ
समग्रमा भन्नुपर्दा कर्णालीवासी, सुर्खेतवासी आफ्नो निर्वाचन क्षेत्र र नेपाली जनताका निम्ति आफ्नो सांसदको जुन कर्तव्य हो त्यो कर्तव्य चाहिँ संसदमा एकदमै गुणस्तरीय रूपमा या निष्पक्ष रूपमा चाहिँ यहाँले निर्वाह गरिरहनु भएको छ।
गरिरहेछौँ, हामी गरिरहेछौँ। हामीले चुनाव बेला गरेका प्रतिबद्धताहरू पुरा गर्नको लागि जस्तै खानेपानीको क्षेत्रमा कुरा भयो, सिँचाइको क्षेत्रको कुरा भयो, विद्युतीकरणको कुरा थियो, अनि अव्यवस्थित बसोबास छ हाम्रोमा समस्या, वास्तवमा चाहिँ सिङ्गो देशकै समस्या हो।
हजुर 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 हजुर
वर्षौँदेखि अव्यवस्थित रूपले बसोबास गरिरहनु भएको छ। 2 पुस्ता 3 पुस्ता भयो अहिलेसम्म लाल पूजा पाउनु भएको छैन, लाल पूजा पाउनु भएको छ, किनबेच भएको छैन।
हजुर।
यस्तो समस्याहरू छन्। यीलाई समाधान गर्नको लागि हामी लागेका छौँ, क्रमबद्ध तरिकाले लागेका छौँ। जस्तो भूमि सम्बन्धी ऐन सदनमा छलफल भइरहेछ, अहिले समितिमा छलफल भइरहेछ। त्यो छलफल भएर पास भइसक्यो भने ऐनको रूपमा आयो भने त्यसले अव्यवस्थित बसोबास जो समस्याको रूपमा रहेको छ यो समाधान आफै हुन्छ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई पनि यहाँसम्म आएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
कार्यक्रम विकास र राजनीतिबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।